ताप्लेजुङको मिक्वाखोला गाउँपालिका 5 मा रहेको सुन पोखरी पनि त्यस्तै एउटा गुमनाम प्राकृतिक सम्पदाको रूपमा रहेको छ। पोखरीमा स्थानीयहरू पुग्ने गरे पनि हालसम्म गहिरो अध्ययन वा अनुसन्धान नै भएको छैन। स्थानीयवासीको अनुसार एकजना लामा चीनबाट आएर पोखरीमा सुनको हाँस देखेपछि त्यसलाई निकाल्न पोखरीमा पसेका थिए। त्यसपछि उनी पोखरीमै हराएको जनविश्वास रहिआएको छ। यही किंवदन्तीको आधारमा यस पोखरीको नाम सुन पोखरी रहन गएको मानिन्छ।
बस्ने जस्तो सानो सानो ग्रुपको लागि डेराहरू पनि छ, तल आउँदा बास बस्ने ठाउँ पनि छ तल, यो ठुट्ने भन्ने ठाउँमा। अनि पछि कुनै सम्पर्कमा गरेर आयो भने त्यहाँनिर मलाई सम्पर्कमा आयो भने त्यहाँनिर यसरी बास पनि मिल्छ त्यहाँनिर।
समुद्री सतहदेखि करिब 4500 मिटरको उचाइमा अवस्थित सुन पोखरी प्राकृतिक सौन्दर्यले भरिएको छ। तर प्रचार प्रसारको अभावमा पर्यटन विकास हुन नसकेको हो। सुन पोखरी क्षेत्र वरपर अन्य साना पोखरीहरू पनि छन्। लोदेन क्षेत्र आफैमा पर्यटकीय सम्भावना बोकेको भए पनि यसतर्फ कसैको चासो देखिएको छैन। सुन पोखरीसम्म पुग्न अहिलेसम्म उचित पथमार्ग निर्माण भएको छैन। गोठालाहरू प्रयोग गर्ने गोरेटो बाटो हुँदै याक र भेडी गोठहरू पार गरेर मात्र त्यहाँ पुग्न सकिन्छ। पोखरीको लम्बाई, चौडाई, गहिराई आदिको हालसम्म कुनै नापजाँच नभएको पनि स्थानीयहरू बताउँछन्। यसको महत्व, विशेषता र किंवदन्तीको अनुसन्धान आवश्यक रहेको उनीहरूको सुझाव छ।